हेलो फ्रेन्ड्स, सिभिल ब्याङ्कमा भर्खरै मात्र भ्याकेन्सी खुलेको जानकारी तपाईँ समक्ष आइसकेको होला। यदि आइसकेको छैन भने यही भिडियो मार्फत जानकारी गराए। उक्त भ्याकेन्सीमा कुन पोस्टमा कति सङ्ख्या खोजेको छ भन्ने जानकारी पनि म तपाईँलाई बताउने छु र यस सम्बन्धी अनलाइन फर्म कसरी भर्ने भन्ने बारे तपाईँ अन्यल हुनुहुन्छ भने पनि म तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउँछु। नमस्कार, म सुनिल, हाम्रो ग्यालरीमा स्वागत छ। सदा झै आज पनि जानकारीमूलक भिडियोका साथ उपस्थित भएको छु। यदि तपाईहरूले हाम्रो च्यानलसँग जोडिदिनु भएको छैन भने कृपया जोडिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। हाम्रो आगामी भिडियो तपाईहरूको लागि उपयोगी हुन सक्छ र यदि हाम्रो प्रत्येक भिडियोको जानकारी तपाईहरूलाई आओस् भन्ने चाहनुहुन्छ भने छेउमा रहेको बेल बटन थिचिदिनुहोला। यहाँ हेरौँ कुन पोस्टमा कति सङ्ख्या खोजेको छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ, ब्रान्च म्यानेजर 21 जना खोजेको छ। यो पोजिसन कोड लेखेको छ छेउमा CBL-BM-01-2018। यो तपाईहरूले अनलाइन एप्लिकेसन भर्दाखेरि चाहिन्छ। अहिले म तपाईहरूलाई डिटेलमा बताउने छु। ब्रान्च म्यानेजरको लागि रिक्वायरमेन्ट के के छन् भने 3 वर्ष एक्सपिरियन्स हुनुपर्छ क्रेडिट सेल्स एन्ड अपरेसन फिल्डमा। तपाईहरूले भ्याकेन्सी हेर्न सक्नुहुन्छ। म तपाईहरूलाई लिङ्क भिडियो मुनि डिस्क्रिप्सनमा दिनेछु। यस्तै गरी सबै पोस्ट हेर्न सक्नुहुन्छ। कुन लेभलमा कति क्वालिफिकेसन खोजेको छ भनेर तपाईहरूले भ्याकेन्सीको नोटिसको अन्तिमतिर हेर्नुहोला। Minimum criteria for applied position भनेको छ। खासमा अफिसर लेभलको पोस्टमा पुरुषको सन्दर्भमा 22 वर्षदेखि माथि र 40 वर्षभन्दा मुनिको भनेको छ र महिलाको सन्दर्भमा उमेर चाहिँ 45 वर्षभन्दा माथिको नहोस् भनेको छ। र अफिसर लेभलकै क्वालिफिकेसनको सन्दर्भमा मिनिमम पनि ब्याचलर कम्प्लिट खोजेको छ म्यानेजमेन्ट सेक्टरबाट। त्यसै गरी एसिस्टेन्ट लेभलमा 19 वर्षदेखि माथिको र 30 वर्षभन्दा मुनिको भनेर तोकेको छ पुरुषको सन्दर्भमा र महिलाको सन्दर्भमा 35 वर्ष क्रस नभएको होस् भनेको छ। र एसिस्टेन्ट लेभलको क्वालिफिकेसनको कुरा गर्दाखेरि +2 यानि कि इन्टरमिडिएट लेभल पास गरेको हुनु पर्यो म्यानेजमेन्ट सेक्टरबाट। र एक्सपिरियन्सहरूको कुरा गर्दाखेरि माथि भ्याकेन्सीहरूको लिस्टमा हेर्न सक्नुहुन्छ, एक्सपिरियन्स सबै पोस्टमा दिएको छ। तपाईँहरूको एक्सपिरियन्स पुग्छ भने दिनुहोला। र भ्याकेन्सी अप्लाई गर्नुभन्दा अगाडि तपाईँहरूले आफ्नो पासपोर्ट साइजको फोटो, त्यसै गरी आफ्नो रिज्युम लेटरको ब्याकअप चाहिँ राख्नुहोला, किनकि अहिले अपलोड गर्दाखेरि चाहिन्छ। र फर्मको बारेमा के कसरी भर्ने भन्ने बारे तपाईँहरूलाई भिडियो नै सम्प्रेषण गर्नेछु। यदि लिङ्क थाहा पाउनु भएको छैन भने म डिस्क्रिप्सनमा दिनेछु र यो भिडियोको स्क्रिनमा पनि सेयर गर्नेछु। बाँकी कुरा भिडियोबाटै। खोल्नुहोस् आफ्नो ब्राउजर र भिजिट गर्नुहोस् www.civilbank.com। त्यसपछि सिभिल बैंकको अफिसियल पेज तपाईँ सामु खुल्नेछ। र त्यहाँ करियर भन्ने अप्सन देख्नुहुन्छ तल छेउमा, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि करियरको पेज खुल्छ र त्यहाँ भ्याकेन्सी दिएको छ। तपाईँहरूले त्यहाँबाट पनि भ्याकेन्सी डाउनलोड गर्न सक्नुहुन्छ, कुन पोस्टमा के कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। र अप्लाई गर्नलाई त्यो अप्लाई now भन्नेमा क्लिक गर्नुहोस्। यहाँ अप्लाई गर्नको लागि तपाईको पर्सनल डिटेलहरू मागेको छ। यहाँ कुन पोस्टमा अप्लाई गर्ने हो र अप्लाई गर्ने पोस्टको कोड मागेको छ, जुन मैले तपाईलाई अगाडि पनि भनेको थिएँ। भ्याकेन्सी हेर्नुहोस्, भ्याकेन्सी हेरेर त्यसमा तपाई कुन कुन पोस्टमा अप्लाई गर्न लाउनु भयो त्यो कोड हेर्नुहोस्। मैले यहाँ ARO पोस्टमा गरेँ अप्लाई, जसको एसिस्टेन्टभित्र पनि दुईवटा पार्ट छ, यो चाहिँ हेर्नुहोला। यो पोस्ट अनुसार फरक फरक पर्छ, ध्यान दिनुहोला। कुन ब्रान्चमा अप्लाई गर्ने भनेर यहाँ दिएको छ, यहाँ छान्नुहोस् आफूलाई पाइ पर्ने र त्यसपछि भर्नुहोस् आफ्नो पर्सनल डिटेलहरू। यहाँ मैले आफ्नो केही पर्सनल डिटेलहरू ब्लर गरेको छु, कृपया अन्यथा नठानिदिनु होला। पर्सनल डिटेलहरू भर्नुहोस्। यहाँबाट तपाईहरुले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्न सक्नुहुन्छ। र एजुकेसन डिटेलमा एजुकेसन डिटेल्सहरू भर्नुहोस्। लगत्तै प्रोफेसनल एक्सपिरियन्सको फिल्ड आएको छ, त्यहाँ भर्नुहोस्। एभाइलेबिलिटी एन्ड प्रिफरेन्सेसमा प्रिफर लोकेसन भन्छ। यदि तपाईहरुलाई सिभिल बैंकले तपाईहरुले रोजेको ठाउँभन्दा अरू ठाउँ जानु पर्यो भने कुन ठाउँ जाने हो त्यो ठाउँको नाम यहाँ मेन्सन गर्नुहोस्। यहाँ यस नो भन्ने अप्सन दिएको छ। यदि जाने इच्छा राख्नुहुन्छ भने यस गर्नुहोस्, नत्र यो फिल्ड खाली छोड्नुहोस् र नो गरिदिनुहोस्। यहाँ एक्सपेक्टेड स्यालेरी कति हो त्यो तपाईहरुले यहाँ पर मन्थको स्यालेरी राख्न सक्नुहुन्छ। रेफरेन्समा तपाईको एक्सपिरियन्सको आधारमा हुन्छ यो। जस्तै एक्सपिरियन्समा अथवा अहिलेको तपाईको रिसेन्टली कुनमा जब गर्नुभएको छ त्यो संस्थाको म्यानेजर भए पनि चिफ भए पनि कुनै एकजनाको नाम र संस्थाको नाम, उहाँको पोस्ट के हो, इमेल एड्रेस र उहाँको कन्ट्याक्ट नम्बर पनि यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। र यहाँ एट्याचमेन्ट आएको छ, यहाँ तपाईले आफ्नो रिज्युम एट्याच गर्नुपर्ने हुन्छ। र यहाँ सबमिट बटन छ, सबमिट बटनमा आएर क्लिक गर्नुहोला। त्यसपछि तपाईको फर्म सबमिट हुनेछ र तपाईसँग एउटा नोटिफिकेसन आउनेछ सबमिसन कोड भनेर। यो कोड सुरक्षित राख्नुहोला, पछि तपाईहरु सर्ट लिस्टमा परेर फोन आयो भने यो त्यतिखेर चाहिन्छ। I hope तपाईहरुलाई यो भिडियोले केही सहयोग दियो होला, केही बाटो दियो होला। यदि तपाईहरुलाई यो भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न कन्जुसाइ नगरिदिनु होला। तपाईहरुको साथ र माया नै हाम्रो लागि एउटा मार्गदर्शन हुन सक्छ।
यदि अझसम्म यो हाम्रो भिडियो हेरिराख्नु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सधैँभरि यसरी नै माया गरिरहनुहोला। अर्को यस्तै जानकारीमूलक भिडियोको साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।